बाबु तल झर। कहाँ जाँदैछ बाबु? बाबु भगवान्जीलाई ढोक गर बाबु, नमस्ते गर दुईटा हातले। हजुर।
कति नम्बर गेट हो? हामी 1 नम्बर गेटमा छौँ। यता दुई हो।
दुईजना फाइदा हुन्छ। जय बम। अहिले चाहिँ हामी पशुपति दर्शनको लागि आएका छौँ। दर्शक प्रेमीहरू देख्न सक्नुहुन्छ। जय श्री पशुपतिनाथ की।
के हो म्या? मौरी के मौरी आया राम्रो हुन्छ नि। राम्रो हुन्छ, मौरी आएको राम्रो हुन्छ। फोन गरेर अझै।
यहाँ पशुपतिनाथमा दर्शन गरिरहेको छ। ओइ ल मङ्की
जवान जवान छन् जवान।
बाबु don't touch.
यस्तै गरी के यस्तै मोटा मोबाइल यस्तो त भएन
हात यता तल बना भिडियो अब स्माइल।
आऊ उठ। कहाँ छ बाबु पूजा गर्न? पशुपतिमा हो? भयो बाबु ल।
मलाई थाहा छैन कि मम्मी पूजाको सामानहरू मैले केही
मामा आउनुहोस्।
त्यो पैसा छराउने हो कि गुरु?
हजुर?
पैसा छराउनु पर्छ।
कपाल थाप्ने थाल कहाँ छ?
बाबु चोट लाग्ला।
त्यो गरिदिनु राख्ने भनेको के?
होइन, दुईटा ल्याएको।
भन्नु पहिले यहीँ गरेर हुन्छ र।
कपाल यो राख्ने भनेको।
के त? कपाल राख्न पाउनु मिल्दैन बाबु।
दान गर्नु मिल्दैन कपाल?
होइन, कपाल दान बगाउने हो कपाललाई, यो कपाललाई चाहिँ टुपी मात्रै राख्ने हो, अरू के होइन।
टुपी राख्नुपर्छ।
टुपी मात्रै राख्ने, अरू सब त्यो त कन्सेसन हुन्न यसमा।
टुपी त राख्नु पर्यो।
उनले के भन्न खोज्छ नि, जुन काटे कपाल हुन्छ नि, त्यो काटे कपाल अरूलाई दान गर्ने अनि त्यो
पाइयो।
त्यो हल्का मिलाएर काट्नु पर्यो होला नि त्यसलाई भन्नु।
त्यो पहिला कैँचीले काटेर टक्क पारेर अनि पछि खुर्किने हो कि के हो?
त्यसलाई निकाल्नुहोस्। त्यो कपडा पनि खोल्नुहोस्।
खोल्नुपर्छ क्या त्यो कपडा, त्यसले कपडै खोलेको छैन।
अब यसो बाबु, यसो त्यहाँ ढोकिदिनुहोस्।
बाबु यो समातेर
दिदीबहिनी, बाबु दिदीबहिनी यहाँ हुनुहुन्छ नि?
छ।
बाबुको कपाल यहीँ ल्याएछ कि सेलाइदिन्छ?
यहीँ ल्याएको छु।
खोइ कपाल दिनुहोस्। आज जन्मबार भएको हिजो काट्नु पर्ने बाबु, आज काट्नु नमिल्ने भएको छ।
थालमा राख्नुपर्छ।
अब पर्दैन, त्यही हिजो कागज राखिहाल्यो, त्यो भित्र हाल्नुहोस्। यो नानीलाई अलिकति दक्षिणा दिनुपर्ने, नानीलाई अलिकति दक्षिणा दिनु। बाबु हातबाट, बाबुको हातमा दिनुहोस्, बाबुले राख्नु।
ल बाबु, ल पैसा ल, दिदीलाई।
तपाईँले गङ्गामा अहिले बगाइदिएर राख्नु है, एकछिनपछि, ल? एकछिनपछि गएर। नानी हात। बाबुको नाम के छ?
नोखिराम।
रामको बाबुको भाइको राम्रो होस्, सुख होस्, शान्ति होस्, शान्ति बाबुको राम्रो होस्,
मनमा नै
है। पैसा चाहिँ दक्षिणा गएर राख्ने, यो चाहिँ कपाल गङ्गामा। एकछिनपछि गएर हुन्छ, बगाउनु आज बगाउनु पर्छ, भोलि पछि गएर राख्नु हुँदैन, जति बेला बगाए नि
गएर आउनु।
है।
विनोदलाई लैजा।
प्लास्टिक चाहिँ गङ्गामा नहाल्नुहोस्, कपाललाई निकालेर गङ्गामा हाल्नु, प्लास्टिक साइडमा राख्नुहोस् है।
प्लास्टिक नबगाएस्, त्यो कपाल मात्रै बगाएस्, प्लास्टिक बाहिर निकाल्नु।
लक भए पनि त खोलिहाल्छ के यसरी।
नखाएपछि उठाएर उठाउने के?
यस्तो फोटो सेसन भइरहेको।
साले खस्न दिनु कि तपाईँ पनि लाग्नुहोस्, जानुहोस् तल दोस्रो जानु, कपाल दोस्रो जानु।
सबैलाई थाहा यताबाट लैजा।
पानी हाल्नु न अलि, पानी
ए बाबु।
अहिले यहाँ अन्धकार भएर उज्यालो।
तिमी यता आऊ छोरी, तिम्रो होइन काम छैन।
ए
मामा काटिदिनु भयो कि अनि गाउँमा।
पानी हालौँ मामा।
अहिले एकछिनपछि केही हुन्न क्या, चिन्ता नगर।
पानी ल्या, त्यो गुराँस पानी लिएर आउँछ बोतलमा। सालामा त्यो पानी ल्याइदिनु त उसमा बोतलमा, उता बोतलमा।
दिदी पानी हालिदिनु।
अलिकति मान्छे
पानी पानी।
काटिदिनु क्या हो?
काट्ने जाने खटेरा उठ्छ के हुन्छ यो
अब त हामी डर मान्दैन।
मामाले कपाल काटिहाल्नु हो।
बाबु पनि काटौँ है।
बाबु यति लामो भिडियो अलि माथिबाट पनि खिच्न। हो त्यस्तो हो त्यस्तो।
मैले त उता भाइको टाउको त खिचेको, तपाईँको टाउको
सबै सबै के हुन्छ?
के
आज मेरो मात्र।
अहिले छोडिदियो कि अहिले फुल हुन्छ मेरो। त्यही हो, यति मात्र खिच्ने, अहिले लास्टमा खिच्ने।
त नभएर कपाल काटेन यता
के त मानियो त।
त्यहाँ माम नछुस है हजुर बाबु, त्यहाँ बाबु
काट्ने होइन भन्छ, काट्छ अहिले। खटेरा हुन्छ काटिन्छ।
बाबु यता पछाडि।
के ऊ
हुन्छ हुन्छ।
पाया खटेरा।
दारी पनि काटिदिनुलाई।
दारी पनि काट्नुपर्छ नि मामा।
पर्छ।
चिल्लै।
नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस् भनेको यो केस भुइँमा नझरोस्।
सबै केसमा सोलर हुन्छ।
टुप्पी चाहिँ हो क्या? चिसो भइरहेको नि मलाई।
यो टुप्पी चाहिँ नफल्ने है, यत्तिकै
कपालले त।
अब बन्द गर अनि फेरि
छोटो छोटो
अनि सबै
सब एक पहिल्यै मिस्त्री बन्ने पानी
के अरे?
सबैभन्दा हाम्रो फ्यामिलीमा ज्ञानी।
पछि फटाउने हो कि अहिले त ज्ञानी छ।
गर्न सब हामीले गरेका छौँ।
नदेख्ने हो।
लास्टमा हिरोइनको इन्ट्री हो क्या त्यो।
त्यो एन्ट्री मात्रै
खिच्न बोलाएर
आइफोनले राम्रो आउँछ होला नि।
खिच्ने मान्छे कमी, त्यही आइफोनमा राम्रो आउँछ भनेर।
गाईको पूजा समात्यो नि।
अब खान पाइन्छ?
अहिले पाइन्न।
अहिले पाइयो।
आज साँझ 5 बजीतिर पाइन्छ बाबु।
माग्न लङ्गोटी लाएर अनि
चिसो भयो कि टोपी?
तिनी कपाल लगाउने अहिले म दारी पनि काट्नुपर्छ आज।
काटिदिनु मामा दारी।
त्यत्रो भएको कपाल त काट्दा के भयो, दारी काट्दा के हुन्छ? तिन मजहरूको कि?
अलि तल गराइदिनु।
धन्न केही भएन, हुँदैन।
के धेरै कपाल होइन?
अहिले पो थाहा भयो नि। तपाईँ तातो।
नचला।
त्यो बाबुलाई नचला।
दाहिने हातपट्टि लैजानु। दाहिने हातपट्टि है, दाहिने हातपट्टि लगाएर
होइन, एकछिन चपाउने अनि फ्याल्ने के, खाइहाल्ने होइन सबै। नुन कमले पनि हुन्छ यस्तो। एकछिन चपाइदिनु।
त्यसले बसेर हेर है, फल्नु खाँदेला बाँदरले।
गयो गयो मङ्की।
उल्टा लान्छ के?
मेरो मोबाइल कहाँ छ?
चोपेर आफ्नो शिरमा छर्ने 3 पटक। अब सबैमा जलमाथिबाट शिरमा छर्ने, हात माथि गरेर सूर्यनारायणपट्टि पूर्वपट्टि हेर्ने, हात माथि गर्ने है। दाहिने गोडा टेक्ने, देब्रे गोडा दाहिने गोडामा टेका लाउने, दाहिने गोडा एउटा गोडाले टेक्नु पर्यो होइन, उभिने सिधै उभिने, एउटा अर्को गोडा चाहिँ यसरी टेकाउने हो कि बाबु, यसरी यसरी टेकाउने,
एउटा खुट्टा अड्डाउने के
ल
हात माथि गर्ने है।
सूर्यलाई सम्झिने अलि सिधा गर,
ह्यान्ड्सअप
ओम ओम ओम, यो चाहिँ प्र्याक्टिस पनि हो है, प्र्याक्टिस पनि हो है।
अलि सिधा गर न त्यस्ता हो त्यस्तो
हातलाई माथि गर्नुपर्छ है।
चोरहरू जस्तो। त किन फेरि यस्तो?
र सूर्यनारायणलाई नमस्कार गर्ने, नमस्कार गर्ने।
नमस्कार सूर्य भगवान्लाई सम्झेर।
ल अब बाबुहरूले दाहिने हातले देब्रे कान, देब्रे हातले दाहिने कान समाउनु है, गोडा दुइटै टेक्नुहोस्,
यो त ऊ जस्तो भएको नि, चोरहरूलाई गरे जस्तो।
सरी
दुइटै टेक्नुहोस् है। शिर झुकाएर एकीलाई नमस्कार गर्नुहोस्, नमस्कार गर्नुहोस् है। शिर झुकाएर भगवान् भोले बाबालाई पशुपतिनाथको मन्दिरपट्टि फर्केर शिर झुकाउनुहोस्।
पशुपतिनाथ मलाई हो हेरेको माता पितालाई सम्झेर,
माता पितालाई सम्झेर शिर झुकाउनुहोस्, माता पितालाई हेरेर है।
माता पितालाई हेर रे हेर, बाबालाई नि
बाबु अब हजुरबुवा हजुरआमाहरू आउनु भएको छ भने उहाँहरूलाई पनि यसो शिर झुकाउनुहोस् है। हाम्रो हजुरबुवाहरू हजुरआमाहरू हामीले मान्नुपर्ने अतिथिहरू मामाहरू होइन, बाबुहरूले भनेर बाबुहरूकोलाई भनेर बाबुहरूले बोलाएर आउनुभएको अतिथिहरू सबैलाई प्रणाम गर्नुहोस् है, शिर झुकाउनुहोस् अलिकति।
हजुरबाबा सम्झेर
ओम बुधयामी सुप्रा सुप्रसन्न वरदा भव।
सबैतिर
अब कि आमाले कि बाबाले हृदयमा हात राखिदिनु भनेर आए, कि आमा बाबा जसले राखिदिनुहुन्छ हृदयमा हात राखिदिनु, बाबुको हृदयमा हात राखिदिनु।
राखिदिने
त्यहाँ छातीमा राखिदिनुहोस् कि यसरी, यहाँनिर यहाँनिर
छातीमा राखिदिने कि यसो छोइदिनु ल
ओम ओम ओम।
तल कि तल, यहाँ तल हो कि राखिदिइराख्नु न।
अनि अभिभावकले बाआमाले पढ्नु पर्यो ओम मम
भन्नु बाबा।
राखेर पढ्ने के
मम व्रते के हृदयं ददामि मम चित्त मनुचित्तं ते अस्तु मम वाचमे कामना दुःखस्व बृहस्पति तोस्ता नक्तु मध्यम।
मम्मी
आजदेखि तिम्रो र मेरो मन एउटै भयो भन्नु खोज्यो है। तिम्रो र मन एउटै भयो, तिम्रो र मेरो वचन एउटै भयो, तिम्रो र मेरो चित्त एउटै भयो, तिम्रो र मेरो वचन एउटै, मैले भनेको वचन बाबुले मान्नुपर्छ भनेर भन्नुभयो है।
स्याउ खुवाइदिनु न एउटा, केही हुन्न कि फलफुल।
बाबुहरूलाई वचनमा बाँध्नुभयो ध्येयम। अब यहाँ के बताएको छ भनेदेखि बच्चाहरूलाई चाहिँ 5 वर्षसम्म चाहिँ एकदम प्यार गर्नु रे, माया गर्नु रे।
अन्त के भन्नुहुन्छ मम्मी?
5 वर्षदेखि 10 वर्षसम्म चाहिँ ताबित भनेको डर देखाएर अधीनमा राख्नु है। अनि 10 वर्ष कटिसकेपछि
पानी पर्ने जस्तै गरे
16 10 कटेर 16 वर्ष 10देखि 16सम्म चाहिँ भयो। अनि 16 15 16 भइसकेपछि बच्चाहरूलाई नपिट्नु रे, साथीको व्यवहार गर्नु रे,
मम्मी
मम्मी भनिराख न।
साथी हुन्छ नि साथीको व्यवहार गर्नु रे भनेर बताएको छ। अनि बाबुहरूले पितामाताले भनेको पनि हामी मान्छौँ भन्नुभयो हो। हात तल झार्नुहोस्। ओम रक्षणम।
शुक्रबार कामसा मात्र भनेको छ।
अब शिरमा हात राखेर आशीर्वाद दिनुहोस्। हजुर आमाहरूले पनि त्यहीँबाट यसो आशीर्वाद दिनुहोस्, दुई हात माथि गरेर, हात यसो माथि गरेर आयुष्मान भव भन्नुहोस्।
दिन्दिनँ हाँस।
आयुष्मान भव। पूजयामि सुत्रा सुप्रसन्ना वरदा भव। ओम वाचं कल्याणी मार्गं सुभाचं भीषण देवाचं सुप्रा बादेवा। ओम नमो नमः। पूजयामि सूचयामि सुत्रा सुप्रसन्ना वरदा भव। अब पितामाताले भन्नु पर्यो ओम ब्रह्मचारी असि। बटु बाबुले दुई हात जोडिस्यो, बटु बाबुले भन्नु पर्यो ओम असानी
दुई हात जोडेर पढ्ने।
भन् बाबु।
भवानी। पितामाताले भन्नु पर्यो आपोसान।
पिता माताले भन्नु
आएको सानो
बटु बाबुले कुमारले भन्नु पर्यो अस्नानी। पितामाताले भन्नु पर्यो कर्म कुरु। फेरि बटु बाबुले भन्नु पर्यो यच्छामी। अनि फेरि पितामाताले भन्नु पर्यो समिध मादेही। हो, कुमार बटु बाबुले भन्नु पर्यो आदधामी। अनि फेरि पितामाताले भन्नु पर्यो आपोसान। फेरि बटु बाबुले कुमारले भन्नु पर्यो अस्नानी। हजुरले पितामाताले अब यहाँ भन्न चाहिँ भन्यो के भन्यो भन्दाखेरि ब्रह्मचारी असी भनेको बाबु अब ब्रह्मचारी आश्रममा आजबाट ब्रह्मचारी भयो, ब्रह्मचारी आश्रममा बस्नुपर्छ है बाबु भनेर पितामाताले भन्नुभयो। कुमारले असानी हुन्छ भनेर भन्नुभयो, हुन्छ हामी ब्रह्मचारी आश्रममा बस्छौँ भन्नुभयो। अनि पितामाताले भन्यो आपोसान सधैँ बिहान बिहान नुहाउनुपर्छ है बाबु, नुहाउने, भगवान्को जप गर्ने, पूजापाठ गर्ने बाबुहरूले गर्नुपर्छ
बिहानै उठ्ने।
बिहानै उठ्ने।
भनेर पितामाताले भन्नुभयो। बाबुहरूले हुन्छ भन्नुभयो। अनि त्यसै खानु हुँदैन है बाबु, काम गरेर कर्म गरेर खानुपर्छ भनेर पितामाताले भन्नुभयो।
ठगेर खानु हुँदैन।
बटु बाबुहरूले भन्नुभयो, हो यच्छामी हुन्छ, हामी काम गर्छौँ, परिश्रम गर्छौँ, अब उन्नति गर्छौँ, प्रगति गर्छौँ, बाबा आमाले भनेको मान्छौँ, राम्रो राम्रो काम गर्छौँ, राम्रो राम्रो उद्यमहरू व्यवसायहरू आफूले हामीले सकेको राम्रो सकेसम्म राम्रो गर्छौँ भनेर बाबुहरूले भन्नुभयो है। बाबुहरूले हामीले सकेको सकेसम्म राम्रो गर्छौँ बाबुहरूले भन्नुभयो। अनि बटु पितामाताले भन्नुभयो, अब हवन गर्नु पर्दाखेरि समिधाहरू व्यवस्था गर्ने, अनि घरमा खाना पकाउनलाई ग्यास सिद्धियो भनेदेखि ग्यासहरू दाउराहरू सिद्धियो भने चाहिँ अहिले त ग्यासको चलन आयो, पहिला पहिला दाउराको चलन थियो होइन।
खानु खानु खानु।
अनि पितामाताले भन्नुभयो खाना पकाउनको लागि के के चाहिन्छ सामग्रीहरू हामीले नसकेको खण्डमा बाबुहरूले व्यवस्था गरिदिनुपर्छ ल भन्नुभयो। हामीले नसकेको व्यवस्था गर्न नसकेको बेलामा ल्याइदिनुपर्छ भन्नुभयो। बाबुहरूले आज जाने हुन्छ, हामी व्यवस्था गर्छौँ भन्नुभयो है।
तलै राखे नि हुन्छ, माथि बाँदरले तान्दैन।
भन्न खोजेको कुरो ग्यास सिद्धियो भन्नुभयो भनेदेखि बाबु व्यवस्था गर्नु पऱ्यो भने
ल ल म हेर्छु, दुईजना हो भने त।
बत्ती सबै लग्यो क्या, यहाँ बाँकी राखेन। ल बत्ती सबै लग्यो।
यही
यो चाहिँ के, यो आरतीको हो?
हजुर त्यो छ।
आरती के गर्ने? यहीँ नलाउने हो।
आरतीको कतिखेर हो बुवा?
आरती त यही गर्ने हो।
यहीँ हो,
त्यही गर्ने हो।
यहीँ आरती यहीँ भन्नुहुन्छ बुवा, यहीँ गर्ने भन्नुहुन्छ। त्यस्तो भित्र पनि जान सकिने जस्तो छैन।
बनाइरहेको छ, यसबाट छोडिदेऊ न।
भयो।
भाइ भाइ आरामसँग आरामसँग, पल्टिनु भएन, पल्टिनु भएन त्यो।
खुट्टा त अनि पुरै।
खै लु त पकड सकिन लाग्यो अब 2 मिनट, 1-2 मिनट मात्र बनाएपछि हुन्छ।
यो भिडियो स्टप हानिदिउँ दाइ, स्टप गरिदिउँ हजुर। 2:12।
3 मिनट्सको भयो, स्टप हानिदिन्छु ल।
ल अब रातो टिका गुरुबा, यो रातो टिका तिलक बनाउनु पर्यो। त्यो अहिलेको तिलक
ठोक्नु।
भएको छैन, भएको छैन।
हुने चाहिँ कहाँनिर राख्यो? हो त्यो यो बोतामा तिलक लाउनु, बोतामा
तिम्रो हात त फोर्छ त जाने।
के हो?
ल बाबु, अब त्यो कपडा कहाँनिर छ? मामाले हातमा दिने भनेर भन्ने चलन पनि छ होइन? चेलीबेटीले दिन पनि मिल्छ, चेलीबेटीले दिन पनि मिल्छ, मामाले पनि दिन पनि मिल्छ है। यसो बाबुहरूलाई कपडा हातमा दिनु पर्यो, कपडा फेर्नु पर्यो। कपडा फेरेर आएपछि अनि टिका लाउने। तपाईँहरूले टिका लाउने बेला भएको छैन है अहिले, कपडा मात्र दिने है। अब कपडा फेराएर गाजल लाउने, टिका लाउने भनेको छ है, छाता उडाउने भनेको छ। अब के के मिल्छ त्यति गर्ने है, होइन गुरुले मैले भन्न चाहिँ भने, मैले भने चाहिँ सबै गरेर सम्झिनुहोस् न। यो पहेँलो टिका बाबु, यो पहेँलो टिकालाई पहिला पुस्ने है।
टिका लाउनु पर्दैन र?
टिका अहिले पछाडि हुन्छ, गुरुको हातमा टिका लगाएपछि नि अरू टिका लाउने।
हामीले दिन मिल्छ अरे यो?
हजुर तपाईँले भान्जालाई दिनु पर्यो, दिनु पर्यो, दिनु। ल अब बाबु मामाले यसो हेल्प गर्नु पर्यो, भान्जालाई साथी गर्नु पर्यो कपडा फेर्नलाई। अघि नै दिदीबहिनीले हेल्प गर्नुभयो, अब मामाले हेल्प गर्नु पर्यो। दिदीबहिनीले नि हेल्प गर्न मिल्छ है। बाबु कपडा फेर्नु पर्यो, यो कपडा निकाल्ने पहिला त्यो टिकालाई, टिका पुस्नलाई मैले यहाँ कपडा दिएको छ है। मुख धुने, टिका पुस्ने, राम्रो हुने। अब त्यो जोगी टिकालाई हटाउने, यहाँनिर आउँछ कालोहरू पनि पुस्ने है बाबु, यहाँ कालो पनि सबै पुस्ने है।
के भयो?
ओ सेरु के गर्छस्? खान लाग्छस्? कस्तो छ? सेल्फी हान। हात चोट लागेको छ क्या यसको एउटा कौवल लग्यो, ठिकै भयो।
अनि अब नसक्ने चाहिँ अब
उतैबाट गयो कि
जनै त लगाइराख्ने पैसा त गर्नै भएन, गर्नै भएन।
गाडी कहाँ छ? कहाँबाट छ?
त्यही भएपछि जनै त्यागेर अर्को जनै।
फेरि बस
ल सेरु
अब देख्छ के होला यो? यसमा पर्छ।
यसलाई पुरै छ। आइज है, ल ल ल आइज ल।
Guys, I am still now Pashupati. See guys, you see this is background is there is monkey. मङ्कीलाई देख्न सक्नुहुन्छ, यो साइडमा हिँडिरहेको छ। आइज। एकदमै बाख्राले लखेट्ने पनि गर्छ। पशुपति नाथको दर्शन पनि गरियो। I am so happy for today's specially this opportunity जुटाउनु हुने हाम्रो मम्मीलाई एकदमै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्दहरू, आजको यो यात्रा तपाईँहरूले नेत्रमा अपडेट गरिरहेको छु। यो चाहिँ पशुपतिनाथको बाहिरी भाग रहेको छ दर्शकवृन्द। So guys, thank you so much guys for love. हात यता तल बना भिडियो अब स्माइल। अब उठ। कहाँ छ बाबु पूजा गर्न? पशुपतिमा हो? भयो बाबु ल।